यति बेला हामीसँग हुनुहुन्छ श्रम शक्ति पार्टीको केन्द्रीय महासचिव समीर तामाङ। समीरजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले यति बेला यो श्रमदान स्थापना भएको 4 वर्षको फोर्थ वार्षिक उत्सव मनाइरहनु भएको छ होइन?
हो,
यसलाई आज कसरी सम्झिनुहुन्छ समीरजी? आज
यो जस अचम्म लाग्छ क्या मलाई होइन, एउटा सानो एउटा धरानको पकुवाको होइन शिरबाट हामीले सुरुवात गरेका थियौँ र त्यो सुरुवात गर्ने क्रममा एउटा चिज चाहिँ अचम्म लागेको छ क्या मलाई। सबैभन्दा पहिलो दिन हामीले जुन ठाउँमा श्रमदान गऱ्यौँ त्यो ठाउँमा हामीले ट्याङ्की बनाउनु पर्ने थियो, पानीको ट्याङ्की। अनि हामीले यस्तै अब भिरालो जग्गा थियो, जस त्यहाँ ट्याङ्की खन्ने क्रममा अब त्यहाँ नबन्ने नहुने भयो। तर हाम्रो कस्तो परिस्थिति आयो भने त्यहाँ चाहिँ चट्टान निस्क्यो क्या, यसरी त्यो पत्रे चट्टान हुन्छ नि, यसरी काटेको स्लोप होला।
ए
अनि यो कस्तो अप्ठ्यारोमा आयो, अब यसलाई कसरी गर्ने होला भन्दै थियौँ।
ए पकुवा खोलामा
अनि हामीसँग अनि त्यो त्यतिखेर हामीलाई कस्तो एउटा भनौँ न अनुभूति भएको थियो नि, अब यस्तो खालको चट्टान निस्क्यो, यसलाई के गर्ने होला भन्थ्यो।
ए ए
एउटाले हान्यो, अर्कोले हान्यो, अर्कोले हान्यो, भरे लास्टमा गएर है त्यो ट्याङ्कीलाई चाहिने हामीले त्यो जग चाहिँ त्यहाँ निर्माण गर्न सफल भएको थियौँ क्या।
ए
अनि त्यो एउटा चट्टानमा राखेको जग है, त्यो ट्याङ्की अहिले पनि त्यहाँ यति राम्रो तरिकाले स्टेबल छ होइन। अनि मलाई त्यतिखेर एउटा के लागेको थियो भने यो पहिलोचोटि नै हामीलाई यस्तो चट्टानमाथि ढुङ्गामाथि चाहिँ एउटा होइन यो ट्याङ्की स्थापना गर्ने एउटा अवसर आयो, यसले पक्कै पनि आउने दिनमा फर्दर हाम्रो अभियान चाहिँ व्यापक भएर जान्छ होला जस्तो लागेको थियो। नभन्दै हामीले त्यो लगभग कति भने 3 इन्चको पाइप थियो, त्यो 3 इन्चको पाइप हामीले 28 दिन लगाएर करिब 4.5 किलोमिटरको बाटो थियो त्यो होइन, 28 दिन है, 28 दिनमा त्यो पाइप हामीले चाहिँ तपाईँको भनौँ न एक प्रकारले त्यसलाई हामीले सफल पारेको थियौँ।
ए ए
अनि त्यहाँबाट सुरु भएको अभियान चल्दै चल्दै गयो, कोकाको पहिलो दोस्रो प्रोजेक्ट आयो होइन। अनि सर्दु खर्दु निसाने 10 इन्चको र 12 इन्चको पाइप, एउटा पाइपको तपाईँको चाहिँ नि वेट चाहिँ तपाईँको चाहिँ 80 किलोको पनि है एउटा पाइपको। अनि त्यो 10 इन्चको 64 किलोको पाइपहरू थियो, त्यत्रो ठुलो पाइपहरू पनि हामीले तान्दै गयौँ। अन्तिममा गएर कोकामा हामीले अध्यक्ष हर्क साम्पाङज्यू, म र एकजना एउटा इन्जिनियर होइन भाइलाई लगेर गयौँ होइन। अनि त्यहाँ गइसकेपछि भोलिपल्ट नै उहाँले 2 गाडी पाइप लिएर जाने भनेर निर्णय गर्नुभयो होइन। अनि करिब करिब 60-65 फिट चाहिँ हाम्रो धरानको हाइट चाहिँ तल र त्यो कोकाको शिर चाहिँ माथि थियो। पछि चाहिँ पक्कै पनि हामीले घुमाउँदै घुमाउँदै कुनै न कुनै आइडियाले पानी लान सकिन्छ, यो प्रकृतिको नियम हो भन्नुभएको थियो। र त्यो सबै कुराहरू गर्दै जाँदाखेरि त्यो पहिलो दोस्रो कोका अनि सर्दु खर्दु निसानेको पानी, भालु ढुङ्गाको र तपाईँको चाहिँ सेउतीको पानी, त्यो सबै ल्याइसकेर एउटा लास्टमा फेरि हामीले 5.5 इन्चको पाइप होइन, फेरि त्यो लास्टमा फेरि त्यही जहाँबाट हामीले सुरुवात गरेको थियौँ त्यही ठाउँमा हामीले पकुवामा एउटा फेरि थप पानी पनि हामीले एउटा ल्याउँ, त्यो चाहिँ बर्खायाममा चाहिँ त्यो एकदम राम्रो हुन्छ पानी भनेर ल्याएको थियौँ कि। त्यत्रो त्यो सुरुवात दिनमा हामीलाई 28 दिन लागेको थियो नि त्यो 2 इन्चको पाइप, के अरे 3 इन्चको पाइपमा, 5.5 इन्चको पाइप चाहिँ हामीले 4.5 दिनमा त्यो पानीको पाइप ल्याएर उद्घाटन गरेको थियौँ क्या। भन्नु खोजेको त्यति साह्रो त्यो एक्सपिरियन्स हुन्छ नि, त्यो श्रमको एक्सपिरियन्स त्यति धेरै बढेको रहेछ क्या, त्यतिखेर थाहा भयो क्या।
हजुर, जस्तै मैले जान्न खोजेको चाहिँ सुरुमा जुन आज चौथो वार्षिक उत्सव मनाइरहँदाखेरि सुरुमा यो त तत्कालीन अवस्थामा मेयर हर्क साम्पाङकै भिजन हो होइन, कि अरूको के कसरी सुरु, जस्तै अहिले माननीय हर्क साम्पाङले त्यति बेला तपाईँहरूलाई के के भन्नुभयो समीरजीले, अब चाहिँ यस्तो यस्तो गर्नुपर्छ भने कसरी सल्लाह भयो सुरु फर्स्ट डे बसेर?
हो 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 होइन, यो यस्तो छ क्या, पानी ल्याउनु पर्छ भन्नुभयो। सुरुमा यस्तो भयो क्या, उहाँले के गर्यो भने अब मैले बाचा गरेको छु, धराने जनतालाई पानी खुवाउँछु भनेर बाचा गरेको छु, त्यो हामी माथि नै त्यहाँ, अनि कसरी हुन्छ के गरेर हुन्छ मैले त पुरा गर्नुपर्छ।
ए कुन ठाउँमा बसेर त्यो सल्लाह भयो?
अनि अब राज्यको हेऱ्यो, राज्यसँग ढुकुटीमा छैन, खानेपानी व्यवस्थापन बोर्डमा पैसा पनि खासै छैन होइन, तर पानी त मैले फेरि खुवाउनु छ भनेपछि दुईवटा कुरा थियो क्या।
ए ए ए
एउटा कुरो चाहिँ व्यापक रूपमा चुहावटलाई नियन्त्रण गर्ने होइन, व्यापक रूपमा चुहावट नियन्त्रण गर्न सफल भयौँ भने हामीले पानी जुन प्रकारले दिन खोजेको थियौँ त्यो पानी हामीहरू चाहिँ सहज हुन्छ भन्ने एउटा हामीलाई त्यो प्रक्षेपण भयो। दोस्रो कुरो थप स्रोतहरू हामीले जुटाउनुपर्छ जति सक्दो भन्ने कुरा आयो क्या।
ए
अनि हाम्रा जस्तो सुधार गर्ने वेलहरूको स्पेयर पार्ट्सहरू राख्ने होइन, एउटा वेल बिग्रियो भने तपाईँको 2 महिना 3 महिना 4 महिनासम्म चाहिँ तपाईँको त्यसको त्यो मोटर चाहिँ नआउने जस्ता कामहरू भएपछि अब त्यसलाई हामीले चाहिँ भनौँ न एक प्रकारले कसरी चाहिँ हामीले त्यसलाई चाहिँ अब कन्टिन्युटी दिने भन्दा स्पेयर मोटर्सहरू राख्नेदेखि कुरा आयो।
ए हजुर ए
र श्रमदानको एउटा परिकल्पना यसरी भयो कि मान्छेलाई जब आवश्यक पर्छ नि अनि त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो जन्म हुन्छ भने जस्तै नि।
त्यो आवश्यकले यो परिस्थिति ल्यायो क्या। देशको अवस्थाले, देशसँग हेऱ्यो पैसा छैन, ढुकुटीमा छैन होइन, राज्यले दिने सक्ने अवस्था छैन, तर हामीलाई पानी चाहिएको छ, फेरि जसरी पनि पानी चाहिएछ भनेपछि अनि लु त्यहाँबाट पानी ल्याउनुपर्छ भनेर पकुवाबाट सुरु भयो।
ए ए
त्यहाँनिर सुरुचोटि एकजना दिदी हुनुहुन्छ, सुरुमा 10,000 कति समथिङ होला होइन, लु मैले यो श्रमदाताहरू यहाँ काम गर्नेहरूलाई खाजा नास्ताको लागि भनेर दिनुभएको मलाई अहिले जस्तो लाग्छ होइन।
खाजा है भन्नुभयो। ए अँ ए अँ फर्स्ट पहिलो पटक।
अनि अनि त्यहाँबाट त्यो पैसाले हामीले एक ठाउँमा मोमो दोकानमा गयौँ अनि मोमो किनेर ल्यायौँ होइन, चाउमिन र मोमो किनेर ल्याएर अनि त्यस्तै 150-200जना हाराहारी थियो, 150-200जनाको हाराहारी थियो।
अँ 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 कतिजना हुन्थ्यो त्यति बेला? 150-200जना।
अनि त्यहाँ लगेर टक्कसँगले अनि त्यो होइन अनि खुवायौँ। त्यहाँबाट हाम्रो सहयोगहरू जुट्न थाल्यो।
धनमाया तामाङ के भन्नुभयो?
मन के अरे यो फुलमाया होला हौ, एकछिन धरान 17 निवासी हुनुहुन्छ कि, उहाँको एक्ज्याक्ट नाम मैले एकछिन धन यो हो के अरे हो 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 हो
ए होइन, यो सम्झिनुपर्छ हामीले, नाम हेर्नुहोस्, सम्झिउनु उहाँलाई होइन, किनकि सुरुवात उहाँबाट भएको थियो यो श्रमदानमा चाहिँ आर्थिक दान गर्ने क्रम चाहिँ होइन त।
हो हो हो
ए अँ भनेपछि त्यति बेला 10,000 उहाँलाई दिएर त्यसको खाजा खानुभयो होइन।
धनमाया हो हो हो
आज हामी उहाँलाई सम्झिन्छौँ।
हो
आज तपाईँले चौथो यो वार्षिकोत्सव मनाइरहँदाखेरि श्रमदान सुरुवात भएको चौथो वर्ष भइराखेको छ।
चौथो वर्ष भयो।
4 वर्षमा उहाँले पहिलो पटक आर्थिक दान गर्नुभएको थियो, 10,000 गर्नुभएको थियो।
दान गर्नुभएको थियो हो।
उहाँको नाम आज हामी हेर्दैछौँ। भेट्नुभयो?
एकछिन
हजुर, उहाँलाई आज हामी फेरि पनि सम्झिन्छौँ, किनकि उहाँले पहिलो पटक ए भीममाया, भीममाया के
माया भीममाया चाहिँ हुन्छ, सरी है, हाम्रो भीममाया राई हुनुहुन्छ, धरान 17 है तपाईँको हो
भीममाया राई, धरान सत्रको भीममाया राईलाई आज हामी सम्झिन्छौँ यो चौथो वार्षिक उत्सव मनाइरहँदाखेरि।
हो त्यहाँबाट सुरुवात भएको एउटा अभियान होइन, यसरी बढ्यो यसरी बढ्यो होइन। हाम्रो भीमाया दिदीले उहाँले है, अनि उहाँले त्यति मात्रै सहयोग गर्नु भएन क्या, म अहिले सम्झिँदा पनि अचम्मै लाग्छ, हरेक ठाउँमा उहाँको सहयोग रह्यो क्या है।
हजुर। ए
हाम्रो भीमाया दिदीले अनि सहयोग गर्दै गर्नुभयो, त्यहाँबाट सबैले सहयोगहरू गर्न थाले होइन।
अँ
अनि हाम्रा हरेक अभियानहरू हरेक प्रोजेक्टहरू चल्दै जाँदाखेरि हामीलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले होइन सहयोग गर्यो।
अँ
उहाँहरूको स्मृति, उहाँहरूको ले गर्नुभएको दानलाई हामीले जीवन्त रूपमा होइन एउटा चाहिँ नि श्रम संस्कृति पार्क होइन निर्माण गऱ्यौँ।
अँ
अब त्यहाँ श्रम संस्कृति पार्कमा एउटा धन्यवाद पार्क पनि हामीले बनाउँदैछौँ है।
ए अँ
त्यो धन्यवाद पार्कमा हामीले कस्तो गरेको छौँ भन्दा करिब पनि मलाई लाग्छ 8-10 हजार जसले जनाले सहयोग गरेको छ क्या, 5,000 भन्दा माथिको सहयोगी दाताहरूको सबैको शिलालेखमा नाम लेखिसकेका छौँ।
अँ अँ
लगभग त्यो 80-90% पनि सफल भइसकेको छ होइन।
ए
उहाँहरूले गर्नुभएको सहयोगकोहरूलाई पनि हामीले चाहिँ स्मरण गरेर चाहिँ हामीले त्यहाँनिर सहयोग होइन को लागि चाहिँ हामीले त्यो धन्यवाद पार्क पनि बनाउँदैछौँ। अब आउने दिनमा पक्कै पनि अहिले अब हाम्रो अहिले स्थानीय सरकारमा अब अध्यक्ष हर्क साम्पाङज्यूले राजीनामा गरिसकेपछि अहिले त कार्यवाहक हुनुहुन्छ होइन, तर हामी पक्कै पनि त्यो पार्क हामी बनाएरै छोड्नेछौँ होइन।
अँ अँ
आज चाहिँ श्रमदानको अभियानबाट धरानमा मैले करिब करिब अहिले हिसाब गर्दाखेरि दिनको 4.5 देखि 5 लाख रुपियाँ इन्कम आय स्रोत हुन्छ क्या श्रमदानबाट दिनमा।
ए श्रमदानबाट निर्माण भएको भौतिक संरचनाबाट श्रमशक्ति पार्क, कोका खानेपानी, सर्दो खर्दो निशाने,
हो हो श्रम संस्कृति पार्क, कोका खानेपानी, सर्दु खर्दु निशाने, सेउती र भालुढुङ्गा होइन, अनि तपाईँको पकुवाको पहिलो र दोस्रो, अनि तपाईँको चाहिँ नि फेरि कोकाको लास्ट एउटा फेरि सानो 3 इन्चको पनि ल्याएको छौँ क्या, शिरबाट ल्याएको छौँ क्या, दोस्रो कोका 2, अनि त्यहाँबाट तामाखाम है, तामाखामबाट 5.5 इन्चको पाइप ल्याएको छौँ क्या हामीले।
ए दोस्रो कोका 2।
त्यसो गर्दाखेरि हाम्रो तामाखामको भयो सर्दु खर्दु निशाने, भालुढुङ्गा र सेउती होइन, अनि कोका पहिलो र दोस्रो, अनि पकुवा पहिलो र दोस्रो, अनि पकुवाको लास्ट तेस्रो प्रोजेक्ट गर्दाखेरि हामीसँग 9वटा जति पानीको स्रोतहरू जुटाएका छौँ। अनि तपाईँको ती स्रोतहरू हामीले कसरी ल्याएका छौँ भन्दाखेरि प्राकृतिक तपाईँको फ्लोलाई होइन, प्राकृतिक तपाईँको ग्राभिटीलाई होइन प्रयोग गरेर ल्याएका छौँ।
ए
त्यहाँ कुनै पनि हामीले बाहिरी स्रोतहरू जुटाउनु पर्दैन होइन।
ए
अर्को चाहिँ हाम्रो GWT भन्छ, गोर्खा वेलफेयर ट्रस्टले होइन करिब करिब 3.5 करोड बराबरीको, 3 करोड 29 लाख भनेको लगभग 3.5 करोडकै भनौँ न, त्यो प्रोजेक्ट उहाँहरूले चाहिँ यति राम्रो पानीलाई तपाईँको चाहिँ ट्यापिङ गरेर उहाँहरूले माथि त्यो सर्दुको जलधार माथिबाट होइन त्यहाँबाट उपलब्ध गराउनु भयो।
हो हो हो।
ती कुराहरू सबै गर्दै जाँदाखेरि धरानमा अहिले त्यो पानी सहज भएको कारण त्यो हो क्या। त्यस कारणले गर्दाखेरि अझ त्यहाँ उहाँहरूले फुस्रेमा चाहिँ तपाईँको चाहिँ त्यो ट्याङ्की होइन सफा गर्ने पनि गराउनु भयो। अब अहिले आएर त्यो
अब यो कन्टिन्युटी चाहिँ कसरी भयो त तपाईँको? निरन्तर 4 वर्ष आज चौथो वार्षिकोत्सव मनाइरहनु भएको छ तपाईँहरूले होइन, कसरी यो कन्टिन्यू भइरह्यो त आजसम्म यो?
हो यो यस्तो छ, यो चाहिँ भाषण होइन नि त, यस्तो हुँदो रहेछ क्या। म अब हो नि, एकदम एकदम त्यसलाई अब कस्तो खालको एउटा हामीले श्रमलाई संस्कृतिमा हामीले ढालिरहेछौँ नि त।
सुरुमा निरन्तर गर्ने भन्ने सल्लाह भएको थियो तपाईँहरूको?
संस्कृतिमा के भन्दाखेरि देशलाई दिने संस्कृति हामी सबैजनाले मान्ने र गर्ने साझा संस्कृतिको रूपमा श्रमलाई हामीले अगाडि बढायौँ भने आउने पुस्ताले पनि अगाडि बढ्छ भन्ने हो।
अनि यो सुरुमा होइन पार्टीको नाम पनि श्रम संस्कृति राख्ने कुनै सोचाइ थिएन होइन। श्रमदान चाहिँ सुरुवात भयो, श्रमदान तपाईँको केही दिन गरौँला भन्ने सोच्नु भएको थियो होला, तर निरन्तर चलेको चलेको आज 4 वर्षसम्म आइरहेछ।
4 वर्ष हो।
त्यो बिचमा अनि श्रमदान गर्दा गर्दै श्रम संस्कृति भएको होला पार्टीको नाम।
अनि यस्तो छ, यो चाहिँ हाम्रो हामीले जुन प्रकारले काम गरेर राख्यौँ होइन, हामीहरूसँग भएको अब्बल सबैभन्दा ठुलो शक्ति नै भनेको दुईवटा देखेको छ क्या, एउटा प्राकृतिक स्रोत, एउटा सांस्कृतिक स्रोत भन्छ क्या। हामीसँग त्यो दुईवटा प्रचुर मात्रामा हाम्रो देशसँग छ क्या। प्राकृतिक स्रोतमा हाम्रो प्रकृति यस्तो छ कि संसारमै नभएको हाम्रो सगरमाथा भयो होइन, कञ्चनजङ्घा जस्ता अनि विभिन्न हाम्रो चाहिँ प्राकृतिक स्रोतहरू छन् भने हाम्रो संस्कृति पनि त्यस्तै छ। फेरि संसारमा अरू काहीँ नभएको संस्कृति हामीसँग छ नि त। अनि यो संस्कृति र तपाईँको चाहिँ प्रकृतिलाई हामीले चाहिँ नि सन्तुलनमा ल्याउनुपर्छ भन्ने हिसाबले पनि हामीले गऱ्यौँ। आज म थुप्रो यो प्राकृतिक कुराहरू हेर्छु होइन, आज तपाईँको चाहिँ नि प्रकृतिलाई चाहिँ हामीले जब जब चाहिँ एक प्रकारले थ्रेट गर्छौँ, प्रकृतिलाई चुनौती दिन्छौँ, त्यसले निम्ताएको तपाईँको चाहिँ नि परिणाम, गलत परिणामहरूले आज धेरै ठाउँमा विनाश भएको पनि मैले देखेको छु होइन। त्यस कारणले गर्दाखेरि प्रकृतिलाई हामीले कहिले पनि अनदेखा नगरौँ र प्रकृतिलाई हामी सबैले माया गरौँ भन्ने पनि हो। र त्यसकै सङ्गमबाट हामीले पार्टीको नाम पनि श्रम संस्कृति भनेर होइन चाहिँ एक प्रकारले जुटेको हो। र आज के लाग्छ भन्दाखेरि देशैभरि आज यो राजधानी ठाउँमा आज मात्रै हेर्नुहोस् त, यहाँ हाम्रो चाहिँ तपाईँको 10 वर्षदेखिको लिएर 70 वर्षसम्मको हाम्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ होइन।
हो, श्रमदाताहरू हुनुहुन्छ। तर यसरी नि
आज होइन खुसी लाग्छ मलाई, देशैभरि श्रमदान भयो।
तपाईँहरूले यसरी निरन्तर श्रमदान गरिरहँदाखेरि यो विवाद रहित चाहिँ हुन सकेन क्या, विवादबाट मुक्त हुन सकेन क्या। आज तपाईँहरूलाई क्युआर पार्टी भन्छन् होइन, विभिन्न लान्छन लाग्छ। तपाईँको यो पकुवाबाट सुरुवात भएको श्रमदान दार्चुलामा पुग्दासम्म होइन निरन्तर चलिरहेको छ।
हो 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 चलिरहेको छ।
निरन्तर चले पनि विवाद रहित हुन सकेन, किन होला?
त्यो त विरोधीहरूले गर्ने कुरा हो नि त। जहिले पनि के हुन्छ भने यो चाहिँ राजनीतिको हो होइन, राजनीतिमा पक्ष र प्रतिपक्ष हुन्छ। अहिले जतिसुकै मैले राम्रो कुरा गरे पनि यहाँ तलतिर मुनि गाली गर्नेको टोली आउँछ क्या। त्यो को हो भन्दा हाम्रो प्रतिपक्ष, हाम्रो अपोजिसन भन्छ नि त होइन। अहिले भन्ने भन्दै सत्ता रुलिङ पक्षको मान्छेहरूले हामीलाई गाली नै गर्छ क्या। किनभने हामीहरू चाहिँ सबै देश जुटेर, सबैजना नागरिकहरू जुटेर देश बनाउनुपर्छ, हामी गाली गलोच गर्नु हुँदैन, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेरो पनि खाँचो छ, मैले पनि केही योगदान गर्नुपर्छ भन्ने भावना र त्यो चेतनालाई हामीहरूले व्यवहारमा उतारेका छौँ। अनि हामीले कर्म गर्छौँ, श्रम गर्छौँ, पसिना बगाउँछौँ, आफूले आर्जेको केही तपाईँको चाहिँ नि आर्थिकबाट पनि हामी श्रम गरिराखेका छौँ होइन। श्रम गर्ने अभियानलाई हामीले चाहिँ सहयोग गरिरहेका छौँ नि त। अब उनीहरू के चाहन्छ भने यो अभियान नचलोस् भन्ने चाहन्छ क्या।
ए किन त्यसो?
किन चाहन्छ भने उनीहरूको यही हिसाबले यसरी नै गर्दै जाने भने त हामीहरू चाहिँ काम गर्ने होइन, हामी चाहिँ गफाडीमा हामी परिणत हुन्छौँ। अनि अब काम गर्ने टिमलाई हामीले चाहिँ यदि हराउन सकेन भने हामीहरू गफाडीको परिणत हुने डरले चाहिँ उनीहरू हामीलाई निरन्तर विवादमा ल्याउन खोजिरहेछन्, प्रहार गरिराख्ने कुरा हो। तर त्यस्तो कुराले हामीलाई फरक पार्छ जस्तो लाग्दैन हो।
अनि तपाईँहरूले पनि त विवाद आउने काम गर्नु भएन नि त।
अनि अब यस्तो छ, अर्को कुरो के छ भने क्युआर भन्छ होइन। क्युआर भनेको चाहिँ के भन्दा हामीले पारदर्शिता हो, एकाउन्टेबिलिटी भन्छ। एकाउन्टेबिलिटी उहाँहरूसँग छैन पहिला कुरो। हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि हामीसँग त्यो पारदर्शिता छ क्या। सबभन्दा ठुलो हाम्रो श्रम संस्कृतिको हतियार भनेकै पारदर्शिता हो। तपाईँले गर्नुभयो सहयोग, हामी त्यसलाई सुन्नु न, हामी देखाइदिन्छौँ, तर उनीहरू त केही देखाउँदैन
होइन त फेरि फेरि यस्तो छ नि त, तपाईँहरूको पनि त तपाईँहरूको पार्टीमा पनि त एकद्वार प्रणाली भएन, जसले पाए उसले क्युआर थाप्ने, एकजनाको क्युआर थापे भइगयो भने पार्टीको आफ्नो क्युआर होला होइन, पार्टीको ब्याङ्क एकाउन्ट होला, त्यसको क्युआर थापे हुन्छ नि।
हो।
यहाँ व्यक्ति पछिको क्युआर थाप्छन् अनि व्यक्ति पछिलाई कन्ट्रोल गर्न साह्रो क्या।
अनि यस्तो छ, सुन्नु नि, यस्तो यस्तो हामीलाई यस्तो यस्तो त्यो अहिलेसम्म कहीँ पनि कसैले पनि त्यस्तो दुरुपयोग भएको, मैले गरेको सहयोग चाहिँ तपाईँको चाहिँ नि सुन्नु न, मैले गरेको
होइन, दुरुपयोग भएको छैन, तर दुरुपयोग भयो भन्ने कुरो।
सहयोग चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा पुगेन भनेर सायदै मलाई लाग्छ एउटा पनि त्यस्तो प्रोजेक्ट छ जस्तो लागेको छैन। म कहाँ चाहिँ अहिलेसम्म कहीँ पनि आएको छैन। यदि तपाईँहरूको मिडिया मार्फत कसैले हेर्दै हुनुहुन्छ भने त्यो हामीलाई दिनुहोला, एउटा कुरो। दोस्रो कुरो के छ भने यस्तो हुन्छ क्या, हामीले पार्टीको क्युआरमा हामीले पैसा लगाऊ भनेर हामीले कहिले भनेनौँ क्या, बुझ्नु भएन। हामीले के गर्यौँ भन्दाखेरि जस्तो एउटा कोकाको पानीको प्रोजेक्ट गर्दै गर्दाखेरि कोकाको प्रोजेक्टलाई सहयोग गर, दार्चुलाको पुल बनाउँदै गर्दा दार्चुलाको लागि सहयोग गर होइन, सर्दु खर्दु निशानेको पानीको अभियान चल्दै गर्दा त्यहाँको लागि सहयोग गर होइन, श्रम संस्कृति पार्कमा चाहिँ तपाईँको एसडिएस गार्डन निर्माण हुँदै गर्दा एसडिएस गार्डनको तपाईँको चाहिँ नि त्यहाँ निर्माण समितिलाई सहयोग गर होइन, तपाईँको चाहिँ नि ज्येष्ठ नागरिक निर्माण गर्दै गर्दा ज्येष्ठ नागरिक समितिका मार्फत तपाईँले सहयोग गर भनेर भन्यौँ नि त।
ए ए
हामीले हाम्रो पार्टीमा पैसा हाल हामी बनाउँछौँ भनेर हामीले कहिले मागेनौँ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यस्तो लागेको खासै किन हो
ए भनेपछि तपाईँको यो पार्टीको काम भएको थियो भने पार्टीको खाता प्रयोग गरिन्थ्यो होइन, यो चाहिँ पार्टीको काम नभएर बाहिरको काम भएको कारणले पार्टीको खाता प्रयोग गर्न नमिल्ने हो भन्।
हो हो अनि हो गर्नु मिलेन। जस्तो अब सुम्निमा पारुहाङको अहिले सबैभन्दा ठुलो मेगा प्रोजेक्ट करिबन हामीले 30 करोड प्लसको हामीले त्यो प्रोजेक्ट गरिरहेको छौँ होइन। अब हामीलाई लगभग आधी पैसा त हामीलाई जुटी पनि सकेको छ। अब त्यसो हुँदै जाँदाखेरि त्यो अभियानलाई हामीले कसरी लिएका छौँ त भन्दाखेरि चाहिँ हाम्रो अभियान जुन चिजको लागि हामीले पब्लिकलाई चाहिँ आह्वान गऱ्यौँ होइन, त्यही चिजको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यही चिजमा आधारित भएर काम गरे हो क्या।
हो।
त्यही भएर चाहिँ उहाँहरूलाई के लाग्यो भने किन यो फाल्टो फाल्टो गरे होला के होला भन्ने कुरा लागेको। तर हामीले उहाँहरूको जस्तो पार्टीको तपाईँको चाहिँ क्युआर राखेर चाहिँ होइन, चोक चोकमा गल्ली गल्लीमा गएर टेबल राखेर चाहिँ होइन यहाँ सहयोग गर भनेर हामीले भनेनौँ क्या।
कसले चोक चोकमा गल्ली गल्लीमा राख्यो? कसले चोक चोकमा गल्ली गल्लीमा राख्ने चाहिँ?
होइन, अहिले त्यो जुन क्युआर भनेर बेसी कराउनेहरू तिनीहरू त्यसो गरे हो त।
ए ए ए
म धरानका पनि चोक चोक गल्ली गल्ली मात्रै नेपालैभरि मैले देखेको छु क्या त्यो कुराहरू क्या।
हो
उहाँहरूले आह्वान गरिरहेका थिए क्या, कुरा बुझ्नु भएन। तर हामीले त त्यसो गरेनौँ।
हो
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ के लागेको भने उहाँहरूले काम गरेर हामीहरूले राजनीति गऱ्यौँ, उहाँहरूले गफ गरेर राजनीति गर्नुभयो। अब नेपालको इतिहासमा हरेक राजनीतिक दलहरूको उदय हेर्ने हो भनेदेखि कुनै न कुनै नरसंहार भएर नै तपाईँको चाहिँ नि प्रायः जस्तो केही न केही रगत बगेर केही न केही त्यहाँ तपाईँको आन्दोलन भएर होइन त्यस्तो भएर भएको छ भने श्रम संस्कृतिको उदय त्यो भएन क्या।
परिवर्तन आउने हो।
चाहे मधेसको पार्टीहरू पनि हेर्नुहोस्, कुनै न कुनै एउटा तपाईँको आन्दोलनबाट आए, कङ्ग्रेस, एमाले, माओवादी सबै हेर्दा, तर श्रम संस्कृति पार्टी मात्रै एउटा यस्तो पार्टीको उदयमान भयो जसले चाहिँ पसिना र तपाईँको चेतनासँग चाहिँ जोडेर हेर्छ। र सबैजनाले मेहनत गरौँ, पसिना बगाउँ, काम गरौँ, कर्म गरौँ, श्रम गरौँ होइन। अब हेर्दैनौँ अरूको आश बन्दैनौँ, नबनाउँ जिउँदो लास, हामी आफैले बनाउँ हाम्रो संसारको हाम्रो चाहिँ परिवेश होइन, बनाउँ आफ्नो देश भनेर चाहिँ हामी चाहिँ त्यो चेतनालाई हामीले व्यवहारमा उतार्दै आएका छौँ। त्यही व्यवहारलाई उतार्दाखेरि चाहिँ उहाँहरू के भएका छ भने उहाँहरू गाली गलजमा उत्रिन्छ।
होइन, तपाईँहरू पनि त अस्ति मैले तपाईँहरूको अध्यक्षलाई मैले यो प्रश्न सोधेको थिएँ, तपाईँहरूको अध्यक्षलाई पनि मैले यो प्रश्न सोधेको थिएँ।
हेर्नुहोस्,
पसिना र चेतनाको क्रान्ति गर्छौँ हामी, ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न सिकाउँछौँ भन्ने तपाईँहरू होइन।
बोल
तर अस्ति त आन्दोलन गर्नुभयो क्या तपाईँहरू, माइतीघरमा जानुभयो, शान्ति पार्टीमा आन्दोलन गर्नुभयो, अनि त्यो चाहिँ किन आन्दोलन गर्नुभयो भन्ने कुरो थियो क्या, मैले सोधेको थिएँ।
हामीले कहाँ हो त्यो सुन्नुहोस्, त्यो त्यहाँ हामीले के गरेका थियौँ भन्नुहोस् त? त्यहाँ हामीले ढुङ्गा हान्यौँ, सुन्नु न, होइन न, सुन्नुहोस् न, हाम्रो यस्तो छ क्या, हाम्रो दृष्टिकोणै त्यही छ क्या।
होइन, आन्दोलन पहिला शान्तिपूर्णबाट सुरुवात हुन्छ अनि उत्तेजना हुँदै हुँदै पछि ढुङ्गा हान्नेमा परिणत हुन्छ क्या।
हामीले भन्दैछौँ त हामी खबरदार पनि गर्छौँ। चेतना भनेको त त्यो हो नि त। चेतनाको मतलब चाहिँ के हो भन्दाखेरि पसिना भनेको चाहिँ हामीले कर्म गऱ्यौँ। यहाँ हाम्रो हेर्नु श्रमदाताजीहरूले अहिले हेर्दा हेर्दै यहाँ तपाईँको एक ट्रक चाहिँ तपाईँको यहाँ झोडी चाहिँ माथिबाट सबै भत्काएर के अरे फाँड्दै फाँड्दै ल्याएर यहाँ थुपारी राख्नुभयो, एक ट्रक भइसक्यो होला हेर्दा हेर्दै।
भयो भयो,
पसिना आयो, मेरो पनि अहिले खलखली पसिना आएको छ होइन।
हो हो हो,
तर के छ त भन्दाखेरि चेतना भनेको त फेरि चेतना छर्नु पऱ्यो भने त हामीले फेरि यसरी मात्रै त मिल्दैन। ठाउँ ठाउँमा हामीले चाहिँ खबरदारी गर्नु पर्यो, सचेत गराउनु पर्यो, जनतालाई सजग गराउनु पर्यो। आज राष्ट्रियतामाथि धावा बोल्नेहरूलाई हामीले यहाँ काम गरेर मात्रै त त्यसले त पुग्दैन नि त। त्यसको लागि त जनताको माझ बिचमा गएर चाहिँ ल है नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ हाम्रो राष्ट्रियतामाथि चाहिँ खतरा परेको छ, तपाईँ हामी सबैजना सचेत रहौँ, सजग रहौँ भन्नु त पऱ्यो नि त हामीले। त्यस कारणले त्यो हो हाम्रो चेतनाको क्रान्ति हो क्या।
अब अर्को यो श्रमदानकै कुरा आउँदाखेरि तपाईँले दार्चुला पुगेर खोल्सामा फुल हाल्नु भएछ क्या, सबैले त्यही भनिराखेको छ अहिले त।
त्यस कारणले त्यो चेतना हजुर होइन, भन्न त मान्छेले जे पनि भन्छ हेर्नुहोस् है, होइन यस्तो यस्तो हो।
असारको दिनमा तल सुक्खा छ, पानी छैन भन्छन्।
पहिला कुरो यस्तो हो, हामीले त्यो ठाउँमा कतिजना मान्छेहरू चाहिँ तपाईँको तुइन तर्दै गर्दाखेरि झरे त। अब अहिले तपाईँको चाहिँ नि अहिले पो सानो भयो त होइन, त्यहाँ त तपाईँको पछि त पुरै ठुलो खोला बढेर आउँछ हेर्नुहोस्।
पछि भन्नाले कहिले?
अब सुरु हुन्छ हेर्नुहोस्, अब सुरु भइसकेपछि के हुन्छ त?
साउन भदौमा?
अब सुरु हुन्छ। जस्तो अहिले अब असार भर्खर लाग्यो नि त, भर्खर पानी वर्षा सुरु भयो भनेको त खरेडी लागेर है, चैत वैशाख चाहिँ जेठको एकदम खरेडीले सबै कुराहरू मुहानहरू खोला त कत्रो खोला हुन्छ भन्नुहोस् न।
असार अहिले भर्खर लाग्यो। हो हो हो
अरुण नदी तपाईँको चाहिँ नि तर्ने खालको पुगिसकेको हुन्छ अहिलेको अवस्थामा।
हो
भनेपछि त हरेक चिज हुन्छ, तर त्यसले भोलि गएर त हामीलाई ठुलो तपाईँको चाहिँ नि बगाउँछ। खोल्साले खोलाले पनि तपाईँको बगाएर हाम्रो चाहिँ नि तपाईँको मान्छेहरूको मृत्यु भएका छन् नि त। त्यस कारणले गर्दाखेरि हामीले के हो त भन्दाखेरि दार्चुलामा हामीले पुल बनाउँछौँ, अझै पनि हामीले के भनिरहेछौँ, लगभग हाम्रो प्रक्रियागत कुराहरू पनि गर्छौँ। महाकालीमा पनि होइन, महाकालीमा पनि हामीहरू पुल लगाउने पक्षमै छौँ।
त्यो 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 प्रक्रिया चाहिँ के हुँदैछ साँच्चै?
त्यो प्रक्रिया लगभग उतापट्टिकोबाट लगभग प्रक्रिया चाहिँ अब स्थानीयसम्म आइसकेको छ भन्ने आयो, प्रदेशदेखि लिएर तल्लोसम्म आइसकेको छ भन्छ। अब नेपाल सरकारले पनि त्यसमा अनुमोदन गर्ने बित्तिकै अनि त्यहाँबाट काम सुरु हुन्छ क्या।
ए, भारततर्फबाट चाहिँ तयार हुँदै
हामीलाई उहाँहरू पनि एकदम हाम्रो चाहिँ प्रसादजी अब एउटा भारतको हो तयारी छ
होइन, भारतको स्थानीयहरू तयार छन्, तर यो त दिल्लीसम्म पुग्नुपर्छ अरे नि त।
होइन त्यो प्रदेशसम्म पहिला नै यसको चाहिँ तपाईँको समन्वय भएर त्यो प्रक्रिया तल आइसकेको छ क्या। अब मात्रै समन्वय गर्न बाँकी छ।
ए
नेपालपट्टि पनि नेपालका सशस्त्र प्रहरी होइन तपाईँको सीमा सुरक्षा बल त्यहाँ तैनात गरिसकेको छ दुम्लिङमा होइन।
ए
अब उतापट्टि पनि गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरू, त्यहाँका महाकालीको वारी र पारी बस्ने होइन, विशेष त्यहाँका तपाईँको चाहिँ रैथाने जातिहरू होइन, जसको सम्बन्ध रोजीरोटी मात्रै होइन, तपाईँको के अरे रोजी बेटीको भन्छ नि होइन, रोटी बेटी भन्छ।
रोटी बेटी,
रोटी बेटी भनेको चाहिँ उहाँहरूको प्रत्यक्ष उहाँहरूसँग सम्बन्ध छ। आफन्त दाजुभाइ, जोइ चेला पनि आफ्नो दाजुभाइ पनि छन्।
रोटी बेटी भनेको ज्वाइँ चेला छोरी चेली बिहाबारी भन्ने कुरो आयो, बिहाबारीको कुरो।
हो, त्यो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि उहाँहरूको धर्म संस्कार संस्कृति सबै एकै भएको कारणले गर्दाखेरि होइन उहाँहरूलाई अत्यन्तै जरुरत पर्छ र उहाँहरू त्यो जरुरत परेरै उहाँहरू चाहिँ त्यो भनौँ न त्यहाँ चाहिँ पुलको माग गरिरहनु भएको छ। र पक्कै पनि राज्यले चाहिँ होइन नेपाल सरकारको परराष्ट्र मन्त्रालयबाट म आफै पनि हाम्रो शिशिर खनाल माननीयज्यूलाई भेटेर हाम्रो माननीय ध्रुव राई र म गएर होइन पत्र थमाएर राखेर मैले तपाईँहरूलाई त्यो सामाजिक सञ्जाल पनि लगाइदिएको थिएँ।
कुरा राख्नुभयो, के भन्नुभयो त मन्त्रीज्यूले?
उहाँहरूले चाहिँ एकदम हामी भूमिका खेल्छौँ भन्नुभएको छ र तपाईँहरूले त्यो भूमिका खेलिदिनुहोस् बास, हामी तपाईँको चाहिँ नि त्यो श्रम गरेर श्रमदान गरेर राज्यको बजेट बिना हामी त्यहाँ बनाइदिन्छौँ भनेको छौँ क्या हामीले क्या, बुझ्नुभयो नि।
ए
तपाईँहरू त्यति ढुक्क हुनुहोस्, तर राज्यले खेल्ने भूमिका समन्वयकारी कूटनीतिक बल तपाईँहरूले गरिदिनुहोस्, हामी त्यो बनाउनको लागि तयारी छौँ भनेको छौँ क्या त्यहाँ पनि। अब हामीले के भन्दाखेरि पुल त बनाउँछौँ भनेपछि त पुल त बनाउँदै त गर्नु पऱ्यो नि त, जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ त गर्नु पऱ्यो। हेर्नुहोस्, अब कसै तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु, मलाई बस्ने घरै छैन भने मलाई बाँसकै टहरा भए पनि बनायो भने मेरो घरै हो क्या।
त्यहाँ हो।
मलाई पक्की बनाइदिँदाखेरि चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ नि ढलान गरेर चाहिँ मजाले पिलरवाला घर बनाउँदा मात्रै मलाई मेरो घर बनाइदियो भन्ने होइन क्या। मलाई साधारण एउटा चाहिँ टिनले बाँसले तपाईँको बारेर पनि होइन माथि टिन लगाएर पनि मलाई यदि घर बनाइदिन्छ भने त्यो पनि मेरो लागि स्वीकार्य हुनुपर्छ भन्छु। त्यो कुरा चाहिँ दुम्लिङवासीहरूले बुझेका छन् क्या हामीहरूलाई।
नुहाउनु मामा भन्दा कालो मामा जाति भने जस्तो।
हो, अब उहाँहरू चाहिँ त्यहाँबाट त्यो दुम्लिङको त्यो जुन तपाईँको खोलामा होइन अब बर्खा लाग्यो पानी बढ्छ होइन, माथिबाट हिमाल पग्लेर झर्न थाल्छ होइन, बाढी पहिरो आउँछ, त्यहाँबाट त तपाईँको तर्ने त ठाउँ छैन। त्यसो भएपछि त्यहाँका स्टुडेन्ट विद्यार्थीहरू साना साना नानीहरूलाई होइन अब स्कुल पुऱ्याउनुको लागि अभिभावक जानुपर्ने, तुइन थाप्नुपर्ने होइन, अनि त्यहाँबाट तार्नुपर्ने समस्याबाट त उहाँहरू त तपाईँको चाहिँ मुक्त भयो नि त। तपाईँले तल देखिहाल्नुभयो, तल भएको पुल होइन त्यहाँ त चढ्नै नमिल्ने निषेध गरिसकेको छ भनेपछि अब हामीलाई त त्यहाँ त पुल त चाहियो नि त जसरी पनि। त्यस कारणले हामीले त्यो पुल थापेका हौँ क्या।
अब अरू योजना चाहिँ के छ तपाईँहरूको पार्टीको? आज चौथो वार्षिक उत्सव मनाइरहँदाखेरि भावी यो रणनीतिहरू पनि त होला नि त तपाईँहरूको, के के छन् अब?
छ एकदम। अब अहिले हामीले देशैभरि है देशको कुना काप्चासम्म हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ। आज म मेरा थुप्रो साथीहरू इन्जिनियर साथीहरू अहिले नेपाल सरकारको जागिर खाने साथीहरू छन् क्या। कहिलेकाहीँ साथीभाइहरू कुरा हुन्छ, अब मिडियामा कहिलेकाहीँ यो नाम नलिने शर्तमा त भन्दा पनि भयो।
हो।
कस्तो हुन्छ पहाडतिर कुना काप्चातिर भन्दाखेरि एउटा बाटो ट्र्याक खोल्या हुन्छ, अनि बाटो ट्र्याक खोलेर ल है बर्खा लाग्यो, बर्खा मास लाग्यो, कुलो काट्नुपर्ने भयो, अलिकति यसो मिस्किटी बालुवा अलिकति पिछाउनु पऱ्यो भने 20 लाखको बजेट बनाउँछन्, काम गर्छन् 2 लाख 3 लाखको, अरू सबै बाँडेर खाने भन्छ क्या। अनि एउटा ढिस्काना मात्रै झरेर बाटो बिग्रियो भने पनि त्यहाँबाट वडा सदस्यलाई भन्ने, वडा सदस्यले वडा अध्यक्षलाई भन्ने, वडा अध्यक्षले नगरलाई भन्ने, नगरले प्रदेशलाई भन्ने, प्रदेशले फेरि केन्द्रलाई भन्दै तपाईँको केन्द्रले फेरि उहाँ विदेशलाई भन्नुपर्ने अवस्था छ नेपालीको। भनेपछि अब हाम्रो श्रम संस्कृतिले चाहिँ के गरिरहेछ भन्दा त्यस्ता कुराहरूमा हामीहरूले अब राज्यको हामी चाहिँ तपाईँको आशा हेर्दैनौँ, हामी सुरु गरिहाल्ने हो। के गर्ने?
ए
काम गरिहाल्ने हो। बाटो चाहिँ तपाईँको ग्राभेल छ भने पनि कमसेकम होइन सानोतिनो छ भने देख्नु भएको छ नि है, हिजो अस्तिको दिन मात्रै खोटाङमा चाहिँ 16 ठाउँमा श्रमदान भइरहेको थियो क्या अस्तिको हप्ता होइन।
हो हो हो।
बाटो बनाउने, कुलो काट्ने, पानीको तपाईँको चाहिँ नि होइन सप्लाईलाई चाहिँ भनौँ न एक प्रकारले बाहिरतिर लानेदेखि लिएर होइन सबै कामहरू श्रमदानबाट चलेको छ क्या। अहिले भर्खर तपाईँहरूले भिडियो खिच्नु पनि होला, जस्तै यो अहिले यो बाटोको माथिल्लोपट्टिको ड्रेन सबै ब्लक भएको रहेछ माटोले।
यहाँ माथि?
यहाँ तपाईँले हेर्नुभयो नि माथि, हामीले सबै त्यसलाई के गर्यौँ, क्लियर गरिदियौँ।
हो, ए अँ,
अब के भयो भन्दा पानी पर्छ, पानी परेपछि तपाईँको त्यो भलबाढी ड्रेनबाटै जान्छ।
ड्रेनबाट जान्छ। अँ
ड्रेनबाट नगइकन रोड पिचमा आयो भने के हुन्छ त भन्दाखेरि पिचमा आउने बित्तिकै चाहिँ के भयो त भन्दाखेरि चाहिँ बाटो भत्किने भयो।
अँ
राज्यले चाहिँ करोडौँ रुपियाँ लगाएर बनाएको बाटो फेरि भत्किन्छ। हेर्नुहोस्, भत्किएपछि फेरि पैसा कसको जान्छ?
हो हो।
तपाईँ हामीले तिरेको ट्याक्सबाट जान्छ। भनेको त्यही बाटो बनाउनुको लागि निरन्तर हामीले बजेट छुट्याइरहँदाखेरि त हाम्रो राज्यमा हाम्रो पैसा त्यतिकै खेर गयो नि त। त्यस कारणले गर्दाखेरि फोहोर मैला, सरसफाइ, कुलो, ड्रेनहरू सरसफाइ गर्ने कामहरू भनेको व्यापक रूपमा हामीले चाहिँ अगाडि बढाउन सकिँदो रहेछ क्या, जसले गर्दा करोड होइन अरबौँ अरब रुपियाँको हामीले राज्यलाई हुने क्षतिबाट हामी बचाउन सक्छौँ। हाम्रो भौतिक संरचनाहरू टुट्न फुट्न त्यहाँबाट भत्किनबाट रहेछ नि त। त्यस कारणले गर्दाखेरि श्रमदान अहिले देशैभरि यसरी जुटिरहेको अवस्था छ क्या अहिले।
अब यसरी श्रमदान गर्दा पनि त तपाईँको खालि यो झार काटेर मात्रै हुँदैन, अलिकति भौतिक पूर्वाधार निर्माणतिर पनि लाग्नु पर्यो भन्ने छ क्या। जस्तै धरानमा त भौतिक पूर्वाधारको संरचना बनेको छ, श्रमशक्ति पारो, चाय कोका निशान सबै खानेपानीको अघि यहाँले भन्नुभयो, तर धरान बाहेक अन्य ठाउँमा त्यस्ता भौतिक पूर्वाधारको संरचना बन्न सकेन क्या।
बन्यो हो, बन्छ बन्छ। अहिले थुप्रो ठाउँमा अब जस्तो हाम्रो गरिब मजदुरहरूलाई घर, बेसहाराहरूलाई, घर नभएकाहरूलाई हामीले घरहरू बनाइदिएका छौँ होइन। विभिन्न ठाउँमा हामीले चाहिँ तपाईँको संरचनाहरू बनाउने कामहरूमा हामीले सहभागी गरेका छौँ। गुम्बा, मस्जिद होइन देखि लिएर तपाईँको मन्दिरहरू निर्माण कार्यहरूमा पनि हामीले श्रमदान दिइरहेका छौँ देशैभरि। अर्को कुरो के छ भन्दा म तपाईँहरूलाई आज यही मिडिया मार्फत के स्मरण गराउन चाहन्छु भने श्रम संस्कृति जस्तो स्थानीय सरकार होइन आफ्नो भयो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै कामहरू गर्न सकिँदो रहेछ। जस्तो हामी यहाँनिर एउटा पार्क बनाइदिन्छौँ अत्यन्तै राम्रो श्रमदानबाट भन्यौँ भने अब स्थानीय सरकारले हामीलाई अनुमति दिँदैन। हेर्नुहोस्, अब काम गरेर हामीले बनाउने बित्तिकै हो यिनीहरूले त सरकार नहुँदा पनि बनाएर देखाइदियो भनेर के भन्छ, दिँदै दिँदैन।
हो।
हेर्नुहोस्, हामीले ठाउँ ठाउँमा हामीले यस्ता पार्कहरू यदि निर्माण गर्नुपर्छ भनेदेखि हामीहरू चाहिँ निर्माण गरिदिन्छौँ भनेर त भनेको छौँ नि त। तर के छ त समस्या भन्दाखेरि स्थानीय सरकार राजनीतिक दलहरूकोबाट निर्वाचित भएका प्रतिनिधिहरूले दिँदै दिँदैन। हेर्नुहोस्, दिने बित्तिकै भोलि ए यिनीहरूले त्यसरी बनाए बजेटै बिना पनि काम गरेर देखाइदियो भनिदिन्छ, अनि हामीलाई त भोलि भोट दिँदैन भनेर होला। त्यही भएर हामीले आउने स्थानीय 84को चुनावमा यदि तपाईँ हरेक देशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो ठाउँ आफ्नो चाहिँ तपाईँको नगर यदि बनेको हेर्न चाहनुहुन्छ भने तपाईँहरू सबैले श्रम संस्कृति पार्टीको उम्मेदवारलाई जिताउनुहोस्।
अब तपाईँ
तपाईँहरूले त्यसरी जिताउनु भयो भने सुन्नुहोस्, अब तपाईँले भनेको जस्तो अनि तपाईँको ठाउँमा चाहिँ होइन भौतिक संरचनाहरू, आर्थिक आय आर्जनका कुराहरू भए, उद्योग धन्दाहरू भए, हामीले एक पालिका एक उद्योग भनेका छौँ नि, ती उद्योगहरू खोल्न हामी सक्छौँ। अब हामीले एउटा उदाहरण गरेर देखायौँ पनि, हाम्रो चाहिँ माया धराने बेसार चलिरहेछ, तर माया धराने साबुन चलेन।
साबुन खै त
किन चलेन भन्दाखेरि हाम्रो स्थानीय तहमा हाम्रो अध्यक्षज्यू हुँदाखेरि चल्थ्यो होला त्यो, यतिखेर उद्घाटन पनि भइसक्थ्यो, तर अब अहिले छैन।
हो, नेतृत्व फेरियो,
नेतृत्व फेरेपछि उहाँले ध्यान दिनु भएन। अब उहाँको हातमा छ, उहाँको हातमा सबै कुराहरू गर्नुपर्ने छ, चाबीको उहाँको हातमा छ, कार्यवाहकको मेयरको हातमा छ।
चाबी चाहिँ कार्यवाहक मेयरको हातमा छ।
अब हामीले खोल कि खोल भनेर हुँदैन। हेर्नुहोस्, जबरजस्ती चाबी उसको हातमा छ, उसको खोल्न मन लाग्यो खोल्छ, खोल्न मन लाग्यो खोल्दैन। त्यस कारणले गर्दाखेरि त्यो हो नि त।
होइन, यो त फेरि हर्क साम्पाङले जस पाउँछ भनेर कार्यवाहक मेयरले त कहाँ खोल्छ त त्यो त, त्यति बरु त्यो असफल बनाउन चाहन्छ नि, होइन र?
हो, अनि त्यो पनि छ। हो हो, त्यही भएर मैले त्यही भएर चाहिँ भनेको हरेक अब पालिकामा हरेक स्थानीय तहमा कृपया गरेर तपाईँहरू सबैले अरू कुरा केही छैन तर श्रम संस्कृतिको नीति विचार सिद्धान्तलाई हेरेर श्रम संस्कृतिको होइन अब तपाईँको चाहिँ चुनाव चिन्ह छ अन्जुलीमा रहेको माटो, यो माटो अन्जुलीमा रहेको माटोलाई तपाईँहरूले भोट लाउनुहोस् होइन। हामी देशैभरि हामी श्रम संस्कृति पार्टीले हुइम जारी गरेर भन्यो नि होइन, त्यहाँ कसरी हुन्छ त्यो गराएर हामी चाहिँ देश विकास गर्ने जुट्छौँ।
अब हजुर, अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँ पनि धरानकै हुनुहुन्छ, धरानमा त हर्क साम्पाङले जो श्रम सिद्ध्याउने, श्रम शक्ति पार्टीलाई सिद्ध्याउने भनेर लागिराखेका छन् त तपाईँकै पूर्व सहकर्मीहरू।
होइन होइन, त्यो त यस्तो नि त, तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँ र म फाइट खेल्न सकिनौँ, अब नसक्ने भएपछि म त अर्कोसँग भिडाएर नि तपाईँलाई के गरेर म हराएर चाहिँ छोड्छु भने जस्तो हो क्या त्यो। आम्ने सामने अब म जित्छु भन्ने त उहाँहरूको छैन। अब उहाँहरूलाई के लाग्छ भने हराइदिन्छु, हराउने अभियान चलाउँछु भने त त्यो हराउने अभियान गर्दै गर्दाखेरि त्यहाँका जनताहरू हार्न चाहन्छ होला र? त्यहाँका आम विकासप्रेमी आम दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हार्न त चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई लाग्छ त्यस्तो कि म हराउँछु, मैले हराइदिन्छु जस्तो लाग्छ उहाँहरूलाई।
के साँच्चै हराउनुहुन्छ त उहाँहरूले तपाईँहरूलाई?
होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो असम्भव हो त्यो
अब हर्क साम्पाङको हराउ अभियान चलाउने अरे उहाँहरूले,
है। त्यो अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि अनि हिजोअस्ति पनि त उहाँहरूले चलाएकै हो त नि, योभन्दा अगाडि पनि चलाएकै हो त।
योभन्दा अगाडि पनि चलाउनु भएको थियो? ए
अनि उहाँहरू आउनु भएको थियो त त्यतिखेर?
ए
थिएन नि होइन। उहाँहरूले हराउनै पर्छ भनेर लागेको मान्छे हो त।
पहिला पनि उहाँहरूलाई मेयरमा पनि त हराउनै पर्छ भनेर लागेको मान्छे हो, कहाँ जिताउँछु भनेर त लागेको त।
ए
त्यस कारणले गर्दाखेरि त्यो भन्ने हो, त्यो गरिरहन्छन् उहाँहरूले चाहिँ नि, त्यो भन्न पाउँछ लोकतन्त्रमा होइन। उहाँहरूले हराउने
ए भनेपछि त्यस्ताहरू चाहिँ बाघको छाला ओढेको स्यालहरू हो होइन, भन्नुहोस् न के हो?
त्यही हो, आयो अलिक दिन आएर होइन हो, आएर यसो समर्थन गरेर यस्तो गरिदिने, अनि त्यहाँबाट यसो गरेर आफूले भनेको चिज नहुने बित्तिकै, आफूले दाबी गरेको नपाउने बित्तिकै ल हराउ अभियान चलाइदिन्छु, अब हराइदिन्छु त्यो कुरा गर्ने हो। तर त्यस्तो चिज हुँदैन, त्यो सम्भव छैन।
ए भनेपछि बाघको छाला ओढेको स्यालहरूले केही लछारपट्ट लाउँदैन, उनीहरूको खोक्ने मात्रै हो होइन, भुक्ने कुकुरले टोक्दैन होइन, barking dogs never bites होइन त, त्यही हो।
है के लाउँदैन हो, टोक्दैन टोक्दैन टोक्दैन, never bite त्यही हो। भुकी बस्छन् उहाँहरू, कराइ बस्छन्, कराउनु न त, अब के गर्ने त, पायो त
तर तपाईँहरूको यो सङ्गठन विस्तार श्रमदान चाहिँ पश्चिमतिर पुग्दै पुगेन क्या?
होइन, पुग्दैछ पुग्दैछ, अहिले गइरहेछ।
तपाईँहरू आफै गएर दार्चुलामा त गर्नुभयो।
सुन्नु नि, अहिले हुँदैछ। तपाईँ के बुझ्नुहोस् भने अहिले हुम्ला जुम्लादेखि लिएर होइन सबै ठाउँमा अहिले श्रमदानहरू भइरहेछ, मधेसका विभिन्न ठाउँमा अहिले होइन भइराखेकै छ नि त। तपाईँ हामीले चाहिँ नदेखेको जस्तो मात्रै हो कि, तर एकदम गठन भएर कामहरू भइरहेछ, चलिरहेको छ।
ए
श्रमदान, सरसफाइ अभियान, त्यहाँका आम स्थानीयहरूलाई जागृति गराउने कामहरू भए होइन, उहाँहरूलाई चाहिँ सचेत गराउने, उहाँहरूलाई चाहिँ चेतनाको बिउ छर्ने कामहरू भइरहेका छन् नि, निरन्तर चलिरहेछ।
अब अन्तिममा तपाईँहरूको यो चौथो वार्षिक उत्सवको अवसरमा के भन्नुहुन्छ त?
अब यति भन्न चाहन्छु म, हामी सम्पूर्ण श्रमदाताजीहरू, हाम्रो सहयोगी होइन, देशलाई मेरो पनि खाँचो छ, मैले पनि केही योगदान गर्नुपर्छ भनेर जुन चेतनाले उत्प्रोत हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, तपाईँले खालि राज्यले सरकारले होइन गरिदिन्छ, उसले विकास गर्छ, उसको कर्तव्य हो विकास गर्ने भनेर कृपया गरेर कहिल्यै नसोचिदिनु होला। देश निर्माण गर्ने हरेक नागरिकसँग त्यो दायित्व हुन्छ। त्यो प्लेटफर्म, त्यो गराउने माध्यम र त्यो स्टेज भन्छ नि, त्यो पर्फर्मेन्स तपाईँले गर्ने माध्यम र त्यो तपाईँले चाहिँ नि भनौँ न स्टेज मात्रै नपाएको, त्यो स्टेज चाहिँ अहिले श्रम संस्कृतिले तपाईँहरूलाई दिएको छ। हेर्नुहोस्, तपाईँले खुद आफू उपस्थिति भएर देशलाई पसिना बगाउनका लागि, कर्म गर्नका लागि तपाईँहरूलाई श्रमको महाअभियानमा जोडिन सक्नुहुनेछ। यो अभियानमा जोडिनुहोस्, यसलाई व्यापक गरौँ होइन। करिब मलाई के लाग्छ भने हामीले 10 वर्ष कठोर श्रम गऱ्यौँ भने होइन हाम्रो देश कायापलटै पल्टिन्छ। हेर्नुहोस्, त्यहाँबाट हामीहरू नेक्स्ट लेभलमा जान्छौँ क्या, कुरो बुझ्नुभयो नि, यस्तो लाग्छ मलाई चाहिँ।
हस् हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।